समर्पण। तिम्रो प्यारो औँलामा, तिम्रो प्यारो औँलामा एउटा कलिलो फूल थियो। केही छिन सुगन्धको आनन्द लिएर छित्रभित्र गर्यौ त्यस फूललाई। थाहा छ तिमीलाई, त्यो मेरो हृदय थियो। ऊ भएर मेरो अभिव्यक्ति। म देश हराएको मान्छे, म देश हराएको मान्छे, म युगदेखि त्रसित मान्छे। मलाई थाहा थिएन कुन लक्ष्मण रेखा कहाँ भेटिएको थियो भन्ने। मलाई थाहा थिएन कुन महादेश कहाँ छ भन्ने। साम्राज्यवादको रेखा कोर्ने महादेशभित्र अर्ध पागल झैँ हाँस्न खोज्ने म अनायास। एक बिहान सूर्यको किरण प्रस्फुरित हुन्छ मेरो मस्तिष्कभित्र। आह्वानको शङ्खध्वनि गुन्जन्छ मेरो छातीभरि। म कता कता हराएको मान्छे विकासको मुहान खोज्न पहाड कन्धरा कन्धरा चाहँदै हिँड्ने मान्छे, तराई फाँट फाँट छामी हिँड्ने मान्छे, उकाली ओह्राली र देउराली चाहँदै हिँड्ने मान्छे, कोशी कर्णाली र बुढी गण्डकी भित्रभित्र गहिराई नाप्ने मान्छे। अनायास म भेटाउँछु आफ्नो लक्ष्मण रेखा। म मरे पनि मेरो देश बाँचिरहोस्। काठमाडौँ। विभुवत रेखालाई नागी कत्लै कत्ला परेको छरपष्ट देखिने काठमाडौँ। मलाई थाहा छ एक पाइलादेखि 10 पाइला हिँड्न नतम्सिने काठमाडौँ। पिकासोको पोर्ट्रेट जस्तै अस्तव्यस्त छरपष्ट देखिने काठमाडौँ। धरहराको टुप्पाबाट बिगुल फुक्दा हत्तरपत्त दैलो थुन्दै घरभित्र लुक्ने काठमाडौँ। मध्यरात्रिमा कोतमा जमेको रक्तकुण्ठमा पौडी खेल्दा पनि चालचुल थाहा नपाउने काठमाडौँ। भीमसेन थापा अरनिको र भृकुटी जन्मेको देश, भीमसेन थापा सेरिएर मरेको काठमाडौँ। अरनिको कला फैलाउन जाँदा प्रवासमै बसेको काठमाडौँ। भृकुटी आफ्नो देश छोडी अरूको देशको सपना देख्ने काठमाडौँ। विवशतावश स्वयम्भूका दुई आँखा टुलु टुलु हेर्ने काठमाडौँ। तोम शरणमको मन्त्रको उच्चारण गर्ने काठमाडौँदेखि कहिलेकाहीँ मलाई कहाली लाग्छ। बकेनाको रुखले कहाँ कहिल्यै खान मागेन। भीमसेन पातीको रुखले कहाँ, भीमसेन पातीको रुखले यहाँ कहिल्यै मलजल मागेन। किनभने विवशतावश मागिहाले नै भने अस्तित्व मेटिने गरी उखालिन्छन्। सन्तान दर सन्तानको अस्तित्व मेटिन्छ भनेर चुपचाप रहन्छन्। बर्बर्ती आँसु झार्दै मूक दर्शक भएर हेर्ने काठमाडौँ। बैंसभित्र तिमीसँग हाँस्दा निर्भीकताका यी बैंसहरू चहार्छन् एकान्त कुनामा। नागार्जुनका जङ्गलभित्र निस्कन्छन् बैंसालुका श्वास प्रश्वास। भित्रभित्रै गुम्सिएका भावना लिएर पोख्छन् गुटमुटिएका सुन्दरी जलका झरना झैँ। फूलभित्रका मुनाको कल्पना गरी बरालिएका ओठको फरफराहट हावाको झोक्का सँगसँगै टप्प रोकिन्छ आँखाका पर्दा झैँ। मूल बाटो फेरिन्छ, रुखले काँचुली फेर्छ, नदीको मुहान फेरिन्छ अनि तिमी तिमी नै हुन्छौ, म म नै हुन्छु। शून्यता। झिसमिसेमा देखिने नौलाखे तारा, झिसमिसेमा देखिने नौलाखे तारा बिस्तारै बिस्तारै घर्सिँदै अन्तपुरको नौडाँडाभित्र बिलाउने तर्खर। बितिसक्यो एक जुग अनि मांसपिण्डको एक डल्लो, एउटा लोग्ने मान्छे, एउटी स्वास्नी मान्छे, तुषारपातको गर्भभित्र बिलाएर गएको आलो घाउमा नुन छर्कने युवक युवती, कुरकुरे बैंसदेखि लिएर चाउरी परेको बुढोको पछि पछि अन्तपुरको बाटो लाग्ने युधिष्ठिरको साथ जाने कुकुर, पुष्पकविमानका फगत अवशेष अनि जीवन मरणको दोसाँधमा फडफडाइरहेका अस्थिपञ्जर आजका मरणच्यासे अनुहार, आजका मरणच्यासे अनुहारभित्र रङ्गिएका अधुरो पेन्टिङको बाँगिएको क्यानभास काठे किल्लाको सहरामा लटकाइएका अन्तपुरको अन्तस्करणमा बिस्तारै एकपछि अर्को मेटिए शून्यतामा। अदृश्य शक्ति। अनेकौं वसन्तको पाउला सँगसँगै हाम परिहासको भुमरीभित्र पौडी खेल्न पोख्त भइसक्दा पनि सत्ययुगपछि कलियुग, कलियुगपछि सत्ययुग झैँ फेरि वसन्तको प्रथम प्रभाव रहन्छ। प्रकृतिका प्रथम शिक्षकबाट मलाई सिक्नुपर्ने बाध्यता गराएको छ। बाध्यताको अर्थ म बुझ्दिनँ, तर म स्वीकारिदिन्छु बलिको बोका सरह। सायद मेरो यस धरतीमा पहिलो पदार्पणको समय हेर्नेहरूले गुडान भाग गलत हेरेछन् क्यारे। त्यसैले त एकपछि अर्को, अर्कोपछि अर्को भुलको लेखाजोखा मूल्याङ्कन गर्नेहरू हजारौँ हजार लाउड स्पिकरको घेराभित्रबाट आवाज घन्किन्छ। मेरो मस्तिष्क र कानका पर्दा छताछुल्ल हुने गरी। अनि म दुधे बालक ह्रस्व इकार र दीर्घ इकार अल्मलिँदै गन्तव्य स्थानतिर भौतारिँदै पुग्छु, भौतारिँदै पुग्छु। बगरमा लेखिएका कथा। मेरो गीतले खोज्छ सुनसरी कहाँ छ, मेरो गीतले खोज्छ सुनाखरी कहाँ छ, मायालुले भन्छ मेरी प्रेयसी कहाँ छ। सपनाको बादलमा कोरिएका कथा, कथाभित्र कथा बोकेका मान्छेहरूको व्यथा, पोल्टाभरि विश्वास र आँखाभरि आशा। मेरो गीतले खोज्छ सुनाखरी कहाँ छ, मायालुले भन्छ मेरी प्रेयसी कहाँ छ। चन्द्रमाको मुहारमा कालो बादलको टीका, युद्धभूमिको मैदानमा प्रेयसीको व्यथा, बालुवाको बगरमा सुनागाभाको कथा। मेरो गीतले खोज्छ सुनाखरी कहाँ छ, मायालुले भन्छ मेरी प्रेयसी कहाँ छ। आत्माको चित्कार। आधा रातको सुनसान घडी, ताराको तीन उल्लास, मौन पर्वत, शान्त समुद्र चुपचाप कुर्लन्छ। व्याकुल भएर आउँछ मेरो आत्मा तिम्रो स्वर सुन्नको लागि। मेरो जीवन प्राण आफ्नो सङ्गीत प्रवाहको जादुले सागरको पारीबाट मेरो आत्माको पुकारको अवश्य उत्तर देऊ। म र माछापुच्छ्रे। आज बिहानदेखि माछापुच्छ्रे हडबडाउँदैछ। उसलाई पनि त हतारै होला। एउटा मधुर मिलनको निम्ति ऊ त विवश छ। दुलहीले ओढेको रातो घुम्टो झैँ उसले पनि घुम्टो ओढेको छ। दुलहीको लजालुपन झैँ उसमा पनि लजालुपन छ। दुलहीको सिउँदोको सिन्दुर झैँ उसको सिउँदोमा पनि सिन्दुर छ। दुलहीको जस्तो बनावटी श्रृङ्गार नभए पनि उसमा प्रकृतिको श्रृङ्गार नै प्रशस्त छ। यति नै फरक छ। दुलहीले चाहेमा घुम्टो उघार्न सक्छे, तर तिमी बाध्यतामै जगडिएकी छेउ। तिमी चाहेर पनि घुम्टो उठाउन सक्दिनौ।
यो सब प्रकृतिकै नियम हो। किन किन तिमी यसरी लाज मान्छेउ? म त तिम्रै त हो नि, केवल तिम्रै निम्ति त आएको छु। हटाऊ तिम्रो त्यो लाजको घुम्टो, मात्र एकचोटिको लागि म हेर्न चाहन्छु। तिम्रो त्यो लाली चढेको गाला म हेर्न चाहन्छु। बिहानीले राखिदिने तिम्रो सिउँदोको सिन्दुर म हतारिएर हेर्छु। तिम्रो त्यो घुम्टोभित्र भएको दुलहीको अनुहार हेर्ने फरक झैँ, तिम्रो त्यो घुम्टोभित्र भएको दुलहीको अनुहार हेर्ने रहर झैँ तिमी पनि घुम्टो उघार्न हतारिँदैछौ, मलाई थाहा छ। तर म पनि बाध्यतामै जगडिएको छु, तिमी पनि बाध्यतामै जगडिएकी छेउ। तिम्रो सौन्दर्यको बलियो अनि दरिलो काल्पनिक आकृतिलाई लिएर हजारौँ कोस टाढा जानु बाहेक अरू उपाय देखिएको छैन, मलाई थाहा छ। मुटुभरि माया, मनभरि सम्झना, आँखाभरि लजालुपनका आँकुरा बोक्नु सिवाय अरू कुनै उपाय छैन। किनकि म जस्तो तिमी कहाँ कति आउँछन्, कति वास्ता गरेर साध्य पनि त छैन। तसर्थ हजारौँ वर्षको इतिहास बोकेर तिमी बसिराखे म माटोमा विलीन हौँ या नहौँ तिमीलाई केही फरक पर्ने नै छैन। कहिलेकाहीँ तिमीलाई बाडुली लागेमा मात्र मलाई सम्झिने गर, मलाई सम्झिने गर। अर्को आविष्कार। जन्म भएको तिरस्कार सङ्गाली, जन्म जन्मको तिरस्कार सङ्गाली आएको तिमी धरतीका माझ सुप्रभातको बोली बोक्दै आमाको चिच्याहट, सुस्केरा, रोदन हाँसोमा परिणत गराएर धरतीको माझमा अर्को आविष्कार महाभारतको युद्ध हेर्न आए जस्तो आकाश भैरव बनी तिमी विश्वको तेस्रो महायुद्ध हेर्न पदार्पण गर्ने तिमी अर्को आविष्कारक। भोका नाङ्गाका छटपटाहट, सामन्तवादीका निरङ्कुश थिचोमिचो, धनीका अगाडि एक दाना अन्नको लागि बालक हात फैलाएका चिचिला बालक, कुष्ठरोगीका दानामा रजाई गर्ने आफूलाई महान भनाउँदाहरू के पहिलो र दोस्रो युद्ध भन्दा कम देख्यौ? तिम्रो विश्वयुद्ध हेरेर तमासा बन्ने साटो, तेस्रो विश्वयुद्ध हेरेर तमासा बन्ने साटो क्राइस्ट बुद्ध जस्तै भोका नाङ्गाका मसिहा बनेर नयाँ युगको थालनी गर। धरतीमाथि अर्को बोझ नबन तिमी अर्को आविष्कारक बनेर। तिम्रो सम्झनामा मेरो याद पखालेर गइसक्यो यस पानाको मुचुल्कोमा, साथै मेरो कलममा एक थोपा मसी भएरसम्म, मेरो कलममा एक थोपा मसी भएसम्म तिम्रो याद पखाल्ने छैन, पखाल्ने छैन। चाहे मृत्युको किन शिकार हुन नपरोस्, म आँट्नेछु तिम्रो सम्झनामा। यदि कुनै चट्टान छ भने डाइनामाइटले फोड्नेछु त्यो चट्टान, फोड्नेछु अवश्य। यदि मृत्युको शिकार भए भने भोलि मुना मदन जस्तो अमर हुनेछ हाम्रो आत्मा, अमर हुनेछ। प्रतिबिम्ब। आऊ कुनै खुला पार्कमा चन्द्रमाको मुनि बसेर सारा रात एकले अर्कालाई आलिङ्गन गरिरहँ, अङ्कित गरेर मुहारमा धेरै धेरै मुहाई खाउँ, कुरा गरौँ सीमा नभएको सुख सपनाको। फेरि आफ्नो कुराले आफै हाँसौँ, लाज मानौँ र चुपचाप फकौँ पार्कलाई छाडेर। पैतलाको चिन्ह पछाडि छोडेर भोलि जब बिल्कुलै अन्ध्यारो होला। केही त्यस्तै जोडा त्यसै चिन्हको सहारामा चुपचाप पार्कमा आउलान् र ठिक त्यसै ठाउँमा बसेर सुखद सपनाको कुरा गर्लान् जहाँ तिमीले मैले एक अर्कालाई मुहाई खाएका थियौँ। एक युवकको पोर्ट्रेट। मेरो मुटुको क्यानभासमा कसैको तस्बिर उत्रिसकेको छ, तर म कसैलाई देखाउन चाहन्न। त्यसभित्रकी फुलको थुङ्गा जस्तीलाई म चाहन्न। नेगेटिभबाट पोजिटिभ होस्, म हरदम मेरो मुटुको एक कुनामा साँचेर राख्नेछु। माया गर्छु म बस त्यही नेगेटिभलाई, चाहिन्न मलाई पोजिटिभ। यति गर्छु भनी कसैसित दाँज्न चाहन्न। मायाको मूल्य अब म घटाउन चाहन्न, अब म त्यसलाई बिर्सन चाहन्न। जब ऊ र म चिन्ताको माथि नभएसम्म, जब ऊ र म चिताको माथि नभएसम्म। आश्रयदान। ए मेरी प्रियतम, मेरो आँखा चिम्म गरिदेऊ। यो आनन्दको थकानले थाकेको छु, ओठ पनि सुकिसक्यो। सङ्गीतको उष्णताले ढाकिदेऊ यसलाई, चुम्बनले मलाई मनपर्ने मेरो आत्माको आश्रयदान देऊ। शान्ति यात्रा। हाम्रो साहित्य दौतरी साहित्य सुकुम्बासीले पाए जस्तो पृथकतावादी र पृथकता निरहित स्वार्थले भरिएको व्यर्थै व्यथाले अँगालिएको कविताहरू, कविको सहजतासित खेलवाड गर्ने खोपिल्टाहरू, आलेखन र इतिहासको लागि आलेखन र इतिहासको सामग्री एउटा सम्पूर्ण जत्थाको इतिहास मानिसका भन्दा क्रूर हातहरूबाट गौतम बुद्ध जन्मिएका छन्। निरीह मानिसहरूलाई हावाको महल खडा गराएर मुर्कट्टा र कङ्कालहरू तपस्यारत छन्। हजारौँ वर्षको इतिहासले तिम्रो पेट भरिएकै छ। विकासको उद्घोषण, शान्ति क्षेत्रको माया, अनर्थमा स्वयम्भूका मृगमरिचका अर्थ लाग्दै जाने निलो निलो अक्षर शान्तिका प्रतीक परेवाका बचेरी बितेका खण्डहरूको जगमा शान्तिको मलामी जाने योजना मरेरै बित्यो। तेस्रो दृष्टिको क्रम सुरु भइसकेपछि बिचरा ती निरीह आकाशका क्षितिजहरू रगत चुहिएका आला दागहरूमाथि बुलडोजरको जात्रा भइरहेछ। माटोसँग पसिना साट्ने जुनकिरी सिङ्गा मुटुहरूका थुप्रै प्वालहरू छन्। ओछ्यानभरि कसिङ्गर फाल्दै हिमाल चुलीका सेता चुचुराका ढुकढुकीले साँचेका चोक्टा चोक्टामा सलबलाएका सगरमाथाको लाज पनि लाग्छ। तसर्थ फगत म तपाईँ शान्ति यात्राका अँध्यारो गुफाभित्र 21औँ शताब्दीको परिधिभित्र पर्दापण गर्ने तर्खर गरौँ, पर्दापण गर्ने तर्खर गरौँ। ऋतु विचार। छायो छमछम मेघ गर्जन, छायो छमछम मेघ गर्जँदै, रमरम रम्दै नाच्दै खेल्दै, झुटो कुटो कोदालो झुम्दै झुम्दै, छुपछुप काटी माटो कलिलो, इन्द्रासनमा गई रजा गर्न रजाई, इन्द्रासनमा गर्न रजाई, छपछप रोप्दै धान रोपाई, कहिले हावा कहिले पानी, वास्ता नराखी मस्त जवानी, ढलमल गर्दै गोडा उचाली, मानौ सूर्य धरतीमा आई, लुटु लुटु लुटुपुटु गर्दै दुध पसाई, धानका पाना पूर्ण गराई, हरिया डाँडा वरिपरि धारी, सूर्यास्तमा चिरबिरी गाई, धान बटुल्न टिपी टिपी ल्याई, राख्छन् ढुकुटी पूर्ण रजाई, छायो छमछम मेघ गर्जँदै, रमरम रम्दै नाच्दै खेल्दै। के म बाँचेको छु? के म बाँचेको छु? संसारमा प्रलय हुने दिन 2018 सालको बिहानै ओछ्यानबाट उठ्न साथ मेरो मुखर मण्डली चिथोरेर हेरेँ, के म बाँचेको छु? ऐनामा मुख हेरेँ, दारी आफ्नो ठाउँमा जस्ताको त्यस्तै छ, न केही घटेको छ, बरु एक अङ्गुल बढेकै छ, न आँगनको जमिन फाटेको छ, राजनीति गर्नेहरू गरिरहेकै छन्, जोखाना हेर्नेहरू हेरिरहेकै छन्, गरिबलाई थिचोमिचो गर्नेहरू गरिरहेकै छन्, न सगरमाथा होचिरहेको छ, न बे अफ बङ्गाल नेपालतिर भाँसिएकै छ। खल्लो अनुहार लिएर भिजेको बिरालो बने झैँ हेरेँ झ्यालबाट हतारिँदै। सडकमा मोटर र साइकलको घुइँचो देखेँ, मानिस आइरहेका छन्, गइरहेका छन्। फगत रक्त पिपालु हेर्न चाहना राख्नेहरू जडबट छन्। आश्चर्य, महान आश्चर्य, कहीँ सपना त देखिन? मैले श्रीमतीलाई सोधेँ, के म बाँचेको छु? हजुर बाँच्नु भएकै छ। फुल्यो मन ढुक्क, फुल्यो मन ढक्क, गइहाल्यो प्रलय दिन, अनि बाँचिहालेँ म भनी, अनि बाँचिहालेँ म भनी। अभिव्यक्ति। जीवनका कुना अनि काप्चाभित्र डुबुल्की मार्ने मुटुहरू, जीवनका कुना अनि काप्चाभित्र डुबुल्की मार्ने मुटुहरू, अतीतभित्र रुमल्लिएका यी नव सागरहरू, सल्कन्छन् यी आफूभित्र भित्रै खरानी हुन्छन्, कन्दन मसान घाटमा वेदनाका ती लहरहरू, छ्याप्प छ्याप्प छ्याप्प। फगत लाली गुराँसभित्र रुमल्लिएका हाँसोहरू, म भित्र भित्र चिच्याउने असीम क्रन्दनहरू, व्यथाका सागर लिएर प्रत्युत्तरभित्र हाँस्न खोज्ने मात्र म सागरका भुमरीभित्र अल्झिँदै सुइँ सुइँ छ्याप्प सुइँ छ्याप्प। मेरी प्रियसी, तिम्रो लजाएको अनुहारभित्र लुकेका यी मेरा आँखाहरू सधैँ सधैँ घडीको टिकटिक जस्तै मेरो मुटुका ढुकढुकीभित्र तिम्रै गीत अल्झेर बसेको छ। अनि म तिमीलाई हेर्छु, तिमीले मलाई हेर्छौ। एक दुई बीच एक समुद्रको मुहान बनेर धरतीभित्र एक रात, धरतीभित्र एक रात, एक दिन, एक साँझ, यो लटपटिएको बिहानलाई म सधैँ तिम्रै अनुहार देख्छु, तिम्रै तिम्रै। अनि म यस शून्यताको वातावरणमा तिम्रै मुटु देख्छु, म सधैँ मेरो रूपको एक भाग देख्छु। अनि म यसै प्रकारले तिमीभित्र डुब्दै यस धरतीको माझमा उभिन पुग्छु, उभिन पुग्छु। अनि तिम्रो आँखाको त्यस नानीभित्र म आफैले आफैलाई देख्छु। अनि म तिम्रो त्यो आँखाले भरिएको त्यो आँखाको नानीमा म तिम्रो मुटु देख्छु। मेरो टलक्क टल्किएको दाँतमा तिम्रो अनुहार देखा पर्दा अनि तिम्रो सिन्दुरले भरिएको तिम्रो सिउँदोमा र मेरो जिन्दगी देख्छु। सिमरिकले पोतिएको त्यो तिम्रो टीकाभित्र कहाँ कहाँ मलाई मेरो अतीतको सम्झना आउँछ। तिम्रो त्यो नाङ्गो धड्कनभित्र म एउटा सानो कोठी देख्छु। त्यस कोठीबाट मेरो पुरानो जिन्दगीको अतीतलाई झन्झन कोट्याउँदै जान्छु। कोट्याउँदा कोट्याउँदै म मेरो नजिक मेरी प्रियसीलाई भेट्छु, मेरी प्रियसीलाई भेट्छु। धन र सुन्दरता। खिचातानी नै खिचातानीले भरिएको यो संसार, यहाँ कहीँ कसैको महत्त्व छैन। महत्त्व छ त गहन सुन्दर सुन्दरता के हो? धन धन के हो? सुन्दरता र धनको निम्ति मानिस आपस आपसमा गर्छन् खिचातानी। सुन्दरता के हो बुझ्न सक्दैनन् यहाँ कोहीले, कोही कसैले, अनि झ्याम्मिन्छन् त्यसमाथि। सुन्दरता र धन एकैचोटि मुठीमा समाउन मरेको सिनोमा आकाशका ती गिद्धहरू झुम्मिए झैँ केवल सुन्दरता र धनको निम्ति जसको शक्ति उसको भक्ति झैँ अंशबन्डा गर्न तम्सिन्छन्, मानौ ऊ अंशियार हो। गिद्धरूपी सुन्दरताका उपासकहरू केही थाहा नपाएको जस्तो गरी यताउति आँखा फेर्छ, मानौ उसलाई केही थाहा छैन। अघाइसकेकाहरू वरिपरि बसी हाँस्छन्, वरिपरि बसी हाँस्छन् थपडीको तालमा डकारेको स्वर निकालेर, मानौ उसले विश्व दिग्विजय गरेको छ। आखिर मर्नु त पर्छ एक दिन, त्यसैले लाग्छ संसारमा सुख र शान्ति झैँ संसारमा सुख र शान्ति छैन। पीर र सन्तापले पिल्सिएकाहरू एक हात जमिन मेटाउन छटपटिन्छन् पानी बिनाका माछा झैँ। आह्वान। क्षितिजभित्र चम्किएका सूर्य तिमी बढ्दै जाऊ, अन्ध्यारोलाई बिर्सिएर पहाडको सुसेलीसँगै खेल्दा खेल्दै बढ्दै जाऊ। एक दिन भेट्नेछौ सारा ब्रह्माण्डका कणहरू, त्यही कणलाई आफ्नो मुठीमा समाई सारा संसारलाई दिनेछौ त्यो सन्देश। एक चम्किलो सूर्य बनेर अनि शान्तिका प्रतीक बन्नेछौ तिमी परेवाका जोडी। साँझ नै ढल्यो मुटुमा मेरो तिम्रै गीत फुल्यो, आँखाको हेराइमा साँझ नै ढल्यो। सात सुरले तिमीलाई खोज्यो, एक थियौ तिमी सरगम, रागीले एक राग पायो पंक्षीलाई सावन। तिम्रो र मेरो प्रीतिको दीप जल्यो, आँखाको हेराइले साँझ नै ढल्यो। बनाउँछु म नभको चन्दा मदिराको एक झन्कारले, तिमी बदल्यौ मातिएको जस्तो टाढा क्षितिजको लाली झैँ। मुटुमा मेरो तिम्रै गीत फुल्यो, आँखाको हेराइमा साँझ नै ढल्यो। अतिरिक्त आवाज। तिमी नै भन, तिमी नै भन प्रिय म के भनु, साज बिनाको सङ्गीत भनु कि रियाज बिनाको गीत भनु, पानी बिनाको माछा भनु कि तिमी नै भन प्रिय म के भनु। मुटु चुँडेर लगिसके, माया बाँडेर दिइसके, बाँकी छैन अब केही कसैको, तिमी नै भन प्रिय म के भनु। सपनीमा पनि खोजिसके, विपनीमा पनि देखिसके, मन नै नहो यो मुटु टुक्रिसके, तिमी नै भन प्रिय, म के भनौँ। माया खोज्छु, माया खोज्छु म बस रित्तो पाउँछु। माया खोज्छु म बस रित्तो पाउँछु। एकान्त खोज्छु म बस हल्ला पाउँछु। जिन्दगीको बाटोमा अब मलाई नडोर्याऊ। तिमी नै भन प्रिय, म के भनौँ। सुनसान जिन्दगीलाई आवाज नदेऊ, टुटेको दिललाई साज नदेऊ। टुक्रिसकेको मुटु म कहाँबाट ल्याउँ, तिमी नै भन प्रिय, म के भनौँ। बाडुली लागेमा मात्र। कुन्नी किन हो वरिपरिको वातावरणले कहिलेकाहीँ मन मस्तिष्कलाई आन्दोलित पार्छ। भित्र कता कता चस्स चस्स दुख्छ, निसासिन्छ, अत्तालिन्छ र अनायास कविता कोर्न थाल्छु। मुड भने पनि त्यही हो र कविता लेख्ने क्षण भने पनि त्यही हो। देख्छु भनेर म केही देख्दिनँ, जे लेख्छु त्यो मेरो अन्तरले आफै लेख्छ र एक बैठकमा लेख्छ। जहिले जहिले वातावरणबाट आन्दोलित हुन पुगे, केही कोरियो र केही थन्किन पुग्यो। यद्यपि यस्तो मौका त्यति धेरैपल्ट आएन। म आफूलाई कवि मान्दिनँ। कविता मेरो व्यवसाय वा लहटबाजी होइन। आजको मनभित्र उठेका ज्वारभाटालाई बाहिर बाहिर ओकेलेर आत्मसन्तुष्टि पाउने एक प्रकारको बाध्यता हो, जसको कुनै विकल्प छैन। कुनै त त्यस्तो बेला यदा कदा म पेन्टिङ पनि गर्न थाल्छु, तर कविता लेखिसक्दा मेरो अन्तर जति हलुका हुन्छ, पेन्टिङ सक्दा हुँदैन। लाग्छ अझै मनभित्र केही सलबलाइरहेको छ। यो मेरो पहिलो कविता सङ्ग्रह हो। मेरो कविता सुनेर मलाई बारम्बार प्रेरणा र प्रोत्साहन दिने मेरो अग्रज कविहरू र मेरा आफन्त मित्रहरूलाई यस अवसरमा म गदगद हृदयले सम्झना गरिरहेको छु। एउटा अपेक्षित एकाकी कोपिलालाई प्रफुल्लित कमलको रूप दिन सूर्यको न्याना किरणहरूले साँच्चै नै ठूलो भूमिका खेल्दा रहेछन्। यस कविता सङ्ग्रहका निम्ति राष्ट्रिय चेतनाका संवाहक युग कवि सिद्धिचरण श्रेष्ठबाट प्राप्त भएको आशीर्वचनका लागि म शतश कृतज्ञ छु। नेपाली समालोचना क्षेत्रका जाज्वल्यमान व्यक्तित्व डाक्टर तारानाथ शर्माले यसको सम्पादन गरेर र प्राक्कथन लेखिदिएर ममाथि जुन स्नेह प्रदर्शित गर्नुभएको छ, न त्यसप्रति कृतज्ञ प्रकट गर्न मसित शब्द नै छ, न त्यस गुणबाट कसरी उऋण हुन सकिन्छ भन्ने नै मैले सोच्न सकेको छु। यसको प्रकाशनका निम्ति बारम्बार घचघच्याउने मेरा गुणग्राहीभित्र भारतका चर्चित कवि आरडी युयुत्सु र नेपाली भाषाको आफ्नो पहिलो प्रकाशनका रूपमा मेरो कविता सङ्ग्रह प्रकाशित गर्ने निराला प्रकाशनप्रति म हृदयतः आभारी छु। यस सन्दर्भमा मेरा मित्र कवि शैलेन्द्र साकारलाई म पनि धन्यवाद नदिई रहन सक्दिनँ। यस सङ्ग्रहका साथ म विशाल पाठकवर्ग समक्ष उपस्थित भएको छु, जसको प्रतिक्रियाका निम्ति सदा व्यग्र रहनेछु।
मुटुभरि माया, मुटुभरि माया, मनभरि सम्झना, कहिलेकाहीँ तिमीलाई बाँडुली लागेमा मात्र मलाई सम्झने गर, मलाई सम्झने गर। नरेन्द्र बहादुर।